समस्यामा पनि सम्भावना देख्दैछु। रेडियो सुन्दै म सिक्दैछु।
कार्यक्रम म सिक्दैछु प्रत्येक हप्ताको सोमबारदेखि शुक्रबारसम्म ललितपुर, सिन्धुपाल्चोक, धनुषा, पर्सा, लमजुङ, तनहुँ र दाङको एफएम स्टेशनहरूमा प्रसारण हुने गर्दछ। कार्यक्रम म सिक्दैछु तनहुँको लागि दमौली एफएम 94.2 मेगाहर्ज, पर्सा र ललितपुरको लागि रेडियो वीरगञ्ज 99 मेगाहर्जमा साँझ 4:30 देखि 5 बजेसम्म प्रसारण हुने गर्दछ। त्यसै गरी पर्साकै लागि रेडियो विजय बस्ती 90.1 मेगाहर्जमा साँझ 5 देखि 5:30 सम्म, दाङको प्रकृति एफएम 93.4 मेगाहर्जमा साँझ 7 बजेदेखि 7:30 सम्म, लमजुङको रेडियो मर्स्याङदी 95 मेगाहर्ज र धनुषाको रेडियो जनकपुर 97 मेगाहर्जमा साँझ 5:30 देखि 6 बजेसम्म र सिन्धुपाल्चोकको रेडियो मेलम्ची 107.2 मेगाहर्जमा साँझ 6 बजेदेखि 6:30 सम्म तपाईहरूले यो कार्यक्रम सुन्न सक्नुहुन्छ। कार्यक्रम म सिक्दैछु ब्रिटिश काउन्सिल, कथा express, My Emotions Matter, Radio Audio र रेकर्ड हाउस स्टुडियोको सहकार्यमा टिच फर नेपालले उत्पादन गरेको हो। अब प्रस्तुत छ कार्यक्रम म सिक्दैछुको अंक 4।
मिलिजुली सिकाउन, रमाउन, खेलाउन, पढाउन।
ओहो, आज त मैले भन्नै नपरी कपी लिएर रेडी भएछौ त। किन यति धेरै जाँगर नि?
हुँदैन त, आज इङ्ग्लिस क्लास हो। म त एकदमै एक्साइटेड छु।
अँ, तिम्रो एक्साइटमेन्ट अनुहारमै देखिरहेको छ। साँच्चै आज त इङ्ग्लिसको पहिलो दिन है। बरु भन त, गीता मिसले आज इङ्ग्लिसमा के के सिकाउनुहुन्छ?
आज आफ्नो परिचय इङ्ग्लिसमा कसरी दिने भन्ने र सिकाउने भन्दै हुनुहुन्थ्यो गीता मिसले।
ए।
दिदी बस्नु न तपाईँ पनि कपी किताब लिएर। साथीहरू, तपाईँहरू पनि अबको 30 मिनट अरू काम छोडेर इङ्ग्लिस सिक्न तयार हुनुहोस् है त।
अनि कुनै साथीहरूले आज मात्र म सिक्दैछु कार्यक्रम सुन्दै हुनुहुन्छ भने यो कार्यक्रममा हामीसँगै तपाईहरू पनि विज्ञान, गणित र अङ्ग्रेजी पालै पालो सिक्न सक्नुहुन्छ। सोमबार र बिहिबार अङ्ग्रेजी, मङ्गलबार गणित र बुधबार विज्ञानको सिकाइ हुन्छ। त्यही अनुसार हिजो हामीले विज्ञानमा नापको बारेमा सिक्यौं। आज चाहिँ इङ्ग्लिस सिक्दैछौँ।
ल, तपाईँले भन्दा भन्दै गीता मिस पनि आइपुग्नु भयो। अब उहाँलाई नै सुनौ।
हुन्छ सुरेश।
वसन्तको रानी वन कोइलीले गीत गाउँछ, शरदको आकाशमा जुन जब जगमगाउँछ।
Welcome to English Time Nepal, a radio series for learners of English, brought to you by the British Council and Cambridge University Press. English Time Nepal अंग्रेजी सिक्ने साना विद्यार्थीहरूका लागि विकास गरिएका पाठहरूको श्रृङ्खला हो। यी रेडियो पाठहरूमा my English बुककै विषयवस्तुहरू समेटिएका छन्। यो श्रृङ्खला विद्यार्थीहरूका लागि रमाइलो तरिकाले अंग्रेजीको अभ्यास गर्ने एउटा महत्त्वपूर्ण अवसर हो। अभिभावकजीहरू, कृपया तपाईहरूले पनि विद्यार्थीहरूलाई क्रियाकलापहरू बुझ्नको लागि सहयोग गर्नुहोस्। तपाईहरू पनि विद्यार्थीहरूसँगै सहभागी बन्न सक्नुहुन्छ। पुरै परिवारले सँगसँगै अंग्रेजी सिक्नु रमाइलो पनि हुन्छ। Hello everyone, are you ready to learn English? It's English time. हामीले पाठ सुरु गर्नुभन्दा पहिल्यै लेख्नका लागि कापी र कलम तयार पार्नुहोस् है। तपाईहरूले यो पाठमा सुन्ने कुनै अप्ठ्यारा शब्दहरू लेख्न पनि सक्नुहुन्छ। आज गीता मिस तपाईहरूको शिक्षक हुनुहुन्छ। आजको पाठ हामीले अभिवादन कसरी गर्ने, परिचय कसरी दिने र छुट्टिने बेलामा बिदा कसरी माग्ने भन्ने विषयमा छ। कक्षा 6 को my English बुकको एकाइ 5 मा यसैसँग मिल्दोजुल्दो पाठ छ। तपाईले त्यो पनि हेर्न सक्नुहुन्छ। आउनुहोस्, गीता मिसलाई स्वागत गरौँ।
Hello everyone, my name is Miss Geeta. I live in Kathmandu. I am an English teacher. And today I am your English teacher. Good evening to all our listeners and welcome to our first lesson together. To start, tell me, what can you say in English when you meet your friends at school? Yes, you can say hello. What can you say in English when you meet a teacher at school? Yes, you say good morning or good afternoon. Let's practice saying this now. I will say some words and you repeat after me. Good morning, teacher. Good afternoon, teacher. Hello, everyone. Good work. Now, if you meet someone for the first time, how do you introduce yourself? तपाईहरूले पहिलो पटक कसैलाई भेट्दा आफ्नो परिचय कसरी दिनुहुन्छ? सम्झनुहोस् त, मैले पाठको सुरुमा मेरो परिचय दिएको थिएँ। एक पटक फेरि सुन्नुहोस् है त। Hello everyone. My name is Miss Geeta. I live in Kathmandu. I am an English teacher. Hello everyone. My name is Miss Geeta. I live in Kathmandu. I am an English teacher. Now, can you greet everyone and introduce yourself? म केही वाक्यहरू भन्छु। जब तपाईले बीप सुन्नुहुन्छ, त्यस बेला चाहिँ आफ्नो कुरा भन्नुहोस् है। एउटा उदाहरण सुनौ। Good morning. My name is
रोहन.
I live in
Janakpur.
I am
a student.
अब तपाईहरूले आफ्नो कुरा भन्नुहोस् है। हरेक बीपपछि आफ्नो उत्तर भन्नुहोस्। Good morning. My name is I live in I am a Excellent. Now you can introduce yourself. अब तपाईहरूले आफ्नो बारेमा अघि भनेका सबै कुरा एकै पटक भन्ने प्रयास गर्नुहोस् है। फेरि एक पटक उदाहरण सुन्नुहोस्।
Good morning. My name is Rohan. I live in Janakpur. I am a student.
अब आफ्नो पुरै परिचय दिनुहोस्। तयार हुनुहुन्छ? ल, सुरु गर्नुहोस्।
You are listening to English Time Nepal, a radio series for learners of English, brought to you by the British Council and Cambridge University Press. Keep listening for more fun activities to practice your English.
अब हामी आन्जेला र रोहनको बीचको कुराकानी सुन्छौं। उनीहरू दुवै 13 वर्षका हुन् र उनीहरूको पहिलो पटक भेट भएको हो। Listen to the conversation and answer this question.
Where are they meeting? उनीहरूको भेट कहाँ भएको हो? तपाईहरूले उनीहरूको कुराकानी सुन्दै गर्दा यो प्रश्नको उत्तर लेख्नुहोस् है।
Good morning. My name is Angela. What's your name?
Hello, Angela. I'm Rohan. I'm a new student.
Welcome to our school, Rohan.
Thank you. I'm happy to be here and it's nice to meet you.
It's nice to meet you too.
By the way, which class do you study in?
I'm in grade 6.
Wow, that's great. I'm also in grade 6.
I'll see you in class.
Okay, see you then. Bye.
Bye bye.
So, did you find the answer? Where are they meeting? Yes, they are meeting in class. Rohan is a new student. Well done, everyone. विद्यार्थी भाइ बहिनीहरू, आन्जेला र रोहनले छुट्टिने बेलामा के भनेर बिदा मागे? सम्झनुहोस् त। Yes, they said, "Okay, see you then. Bye-bye." अब हामी पनि यस्ता केही वाक्यहरू भन्ने अभ्यास गरौँ है त। तपाईले यी वाक्यहरू अरूलाई अभिवादन गर्न, आफ्नो परिचय दिन र छुट्टिने बेलामा बिदा माग्नका लागि प्रयोग गर्नुहुन्छ। मेरो पछाडि दोहोर्‍याएर भन्दा चाहिँ मेरो होइन नि, तपाईको आफ्नो नाम भन्न नबिर्सिनुहोस् है। Good morning. How are you? I'm fine, thank you. How about you? Hi, my name is Miss Geeta. Nice to meet you. See you tomorrow. Bye bye. Have a nice day. Very good. Now you have learned how to greet people and introduce yourself.
You are listening to English Time Nepal, a radio series for learners of English. Brought to you by the British Council and Cambridge University Press. Keep listening for more fun activities to practice your English.
Okay, everyone, let me tell you something more about myself. Do you remember my name? Do you remember where I live? Yes, my name is Miss Geeta and I live in Kathmandu. I am 39 years old. I like swimming and listening to music. अब हामीलाई गर्न मन पर्ने कुरा व्यक्त गर्ने प्रयोग गरिने केही शब्दहरू सिकौँ है त। Listen to Rohan and Angela talking about what they like doing. Write down all the activities that each person says. रोहन र एन्जेलाले गर्न मन पराउने सबै कुराहरू तपाईहरूको नोटबुकमा छुट्टा छुट्टै टिप्नुहोस्।
What do you like doing after school?
I like playing football with my friends, reading books, and listening to music.
That's nice. I like listening to music too.
What other things do you like doing?
I also like playing games, watching TV, and listening to radio.
Wow! You do lots of fun things.
तपाईहरूले सबै कुरा टिप्नुभयो त? तपाईले उनीहरूलाई मन पर्ने कुरा छवटा टिपेको हुनुपर्छ। फेरि सुनेर चेक गर्नुहोस् है।
What do you like doing after school?
I like playing football with my friends, reading books, and listening to music.
That's nice. I like listening to music too.
What other things do you like doing?
I also like playing games, watching TV, and listening to radio.
Wow! You do lots of fun things.
Okay, let's check your answers. Rohan and Angela both like listening to music. Rohan likes playing football and reading books. Angela likes playing games, watching TV, and listening to the radio. Do you know what these words mean in Nepali? अब ती शब्दहरू अंग्रेजीमा सुन्नुहोस् र तिनीहरूको नेपाली शब्द भन्नुहोस्। त्यसपछि चेक गरौँला है। How do you say listening to music in Nepali? संगीत सुन्न। How do you say playing football in Nepali? Football खेल्न। How do you say reading books in Nepali? पुस्तक पढ्न। How do you say playing games in Nepali? खेल खेल्न। How do you say listening to the radio in Nepali? Radio सुन्न। How do you say watching TV in Nepali? TV हेर्न। Very good. अब म ती वाक्यांशहरू फेरि अंग्रेजीमा भन्छु। तपाईहरू पनि मेरो पछाडि भन्नुहोस् है। तपाईहरू तयार हुनुहुन्छ? Now, let's practice saying the words. I like listening to music. I like reading books. I like listening to the radio. I don't like watching TV. I don't like playing football. Okay, so now we can really introduce ourselves. प्रश्नहरू सुन्नुहोस् र तपाईको आफ्नै बारेमा बताएर ठूलो स्वरमा उत्तर भन्नुहोस्। Question 1. What's your name? And where do you live? Question 2. How old are you? Question 3. What do you like doing? Well done, everyone. In the evening, you can practice this with your brothers and sisters as well. Then, you can write a paragraph to introduce yourself in your notebooks and say all the things you like doing. नोटबुकमा तपाईको आफ्नो नाम, उमेर, ठेगाना र तपाईलाई के गर्न मनपर्छ भन्ने बारेमा केही वाक्यहरू लेख्नुहोस् है।
यदि यस अंग्रेजी अङ्कका बारेमा केही प्रश्न सोध्न अथवा सुझाव दिन चाहनुहुन्छ भने तपाईहरूले 34000 मा एसएमएस पठाउन सक्नुहुन्छ। एसएमएस पठाउनको लागि आफ्नो मोबाइलको मेसेज बक्समा गई BC type गरेर एक स्पेस छोडी आफ्नो प्रश्न लेखी पठाउन सक्नुहुन्छ।
So children, we practiced a lot of English today. We learned different ways to say hello and how to introduce ourselves and say what we like doing. Well done, everyone. Remember to keep practicing English every day. अभिभावकजीहरू, बालबालिकाहरूलाई सिक्नका लागि सहयोग गर्न तपाईले उनीहरूसँग अंग्रेजीको अभ्यास गर्न सक्नुहुन्छ। ख्याल गर्नुहोस्, पुरै परिवारले सँगसँगै अंग्रेजी सिक्नु रमाइलो पनि हुन्छ। हाम्रो अर्को पाठ पनि सुन्न नभुल्नुहोला। Thank you for listening. See you at our next English Time Nepal lesson. Brought to you by the British Council and Cambridge University Press. English classes to help lower secondary English students continue to learn English.
तिमी र हामी मिलिजुली पढौँ न। ए मेरो साथी, तिमी र हामी मिलिजुली सिकौँ न, रमाउन, खेलौँ न, पढौँ न।
आज चाहिँ मैले पनि इङ्ग्लिसबाट आफ्नो परिचय दिन सिकेँ नि।
त्यसो भए मान तिमीले आज मलाई पहिलो पटक भेटेको हो, अब तिम्रो इन्ट्रोडक्सन देऊ त।
ल सुन्नु है त। Hello, my name is Suresh. I am 11 years old. I am a student. I like playing football.
ओहो, मजाले भन्यौ त। गुड।
Thank you दिदी। दिदी, अबदेखि तपाईँ र म इङ्ग्लिसमा बोल्ने प्र्याक्टिस गरौँ।
अँ, हुन्छ नि, रमाइलो हुन्छ।
बरु भोलि चाहिँ हामी के गर्दैछौ रे? मैले त बिर्सिएँ। इङ्ग्लिस, म्याथ, साइन्सको सिकाइ त होइन क्यारे?
होइन होइन, भोलि त शुक्रबार हो। शुक्रबार सामाजिक भावनात्मक शिक्षा हुन्छ, अनि लकडाउन डायरीको पालो पनि त हो नि भोलि।
हो त नि है। दिदी, अस्ति नै हाम्रो इङ्ग्लिस मिसले स्टोरीको किताबहरू दिनुभएको थियो नि, त्यो कता छ? मलाई कस्तो पढ्न मन लाग्यो। इङ्ग्लिस स्टोरी पढ्यो भने पनि इङ्ग्लिस राम्रो हुन्छ होला नि है?
हो नि, त्यही भएर त मैले तिमीलाई अस्तिदेखि पढ पढ भनेको नि। बल्ल आज बुझ्यौ? सबै स्टोरी बुकहरू बक्साभित्र छ, म अहिले दिन्छु है तिमीलाई।
ओके दिदी।
होइन, तर तिमीले आज कति ज्ञानी कुरा गरेको?
म ज्ञानी नै छु नि, तपाईँलाई पो कहिलेकाहीँ मात्र देख्नुहुन्छ।
त्यसो भए ज्ञानी मान्छेले नै कार्यक्रमलाई अन्त्य गर न त आज। म स्टोरी बुकहरू निकाल्दै गर्छु है त।
ल हुन्छ। साथीहरू, आज इङ्ग्लिस क्लासमा नबुझेको केही कुराहरू छन् भने आफ्नो शिक्षकलाई सोध्नुहोस् है, नत्र आफ्नो घर छिमेकको दाइ दिदीहरूबाट सहयोग माग्दा पनि हुन्छ। यदि तपाईँको विद्यालयमा टिच फर नेपालका शिक्षक हुनुहुन्छ भने उहाँलाई फोन गर्न सक्नुहुन्छ। आजको लागि भने यति नै गरौँ, अब भोलि भेटौँला। त्योभन्दा पहिला कोरोनाबाट बाँच्न मास्क लगाऊ, सामाजिक दूरी कायम गरौँ र समय समयमा मिची मिची हात धुने गरौँ है। आफ्नो पढ्ने सिक्ने बानी जारी राखौँ। कुनै नयाँ कुरा सिक्नलाई मेहनत गरौँ। थोमस एडिसनले भने झैँ कडा परिश्रमको कुनै विकल्प छैन। There is no substitute for hard work.
यतिन्जेलसम्म तपाईहरू सुन्दै हुनुहुन्थ्यो कार्यक्रम म सिक्दैछु। कार्यक्रम म सिक्दैछु प्रत्येक हप्ताको सोमबारदेखि शुक्रबारसम्म ललितपुर, सिन्धुपाल्चोक, धनुषा, पर्सा, लमजुङ, तनहुँ र दाङको एफएम स्टेशनहरूमा प्रसारण हुने गर्दछ। कार्यक्रम म सिक्दैछु तनहुँको लागि दमौली एफएम 94.2 मेगाहर्ज, पर्सा र ललितपुरको लागि रेडियो वीरगञ्ज 99 मेगाहर्जमा साँझ 4:30 देखि 5 बजेसम्म प्रसारण हुने गर्दछ। त्यसै गरी पर्साकै लागि रेडियो विजय बस्ती 90.1 मेगाहर्जमा साँझ 5 देखि 5:30 सम्म, दाङको प्रकृति एफएम 93.4 मेगाहर्जमा साँझ 7 बजेदेखि 7:30 सम्म, लमजुङको रेडियो मर्स्याङदी 95 मेगाहर्ज र धनुषाको रेडियो जनकपुर 97 मेगाहर्जमा साँझ 5:30 देखि 6 बजेसम्म र सिन्धुपाल्चोकको रेडियो मेलम्ची 107.2 मेगाहर्जमा साँझ 6 बजेदेखि 6:30 सम्म तपाईहरूले यो कार्यक्रम सुन्न सक्नुहुन्छ। तपाईहरूले यस कार्यक्रमको प्रत्येक अंकहरू म सिक्दैछुको फेसबुक पेज www.facebook.com/म सिक्दैछुमा सुन्न सक्नुहुन्छ। त्यसै गरी म सिक्दैछु कार्यक्रमको युट्युब च्यानल www.youtube.com/म सिक्दैछुमा पनि सुन्न सक्नुहुन्छ। यस कार्यक्रमप्रति आफ्ना जिज्ञासा अथवा गुनासाहरू हाम्रो फेसबुक पेज र इमेल ठेगाना masikhdaishu@gmail.com मार्फत पठाउन सक्नुहुनेछ। कार्यक्रम म सिक्दैछु ब्रिटिश काउन्सिल, कथा express, my emotions matter, radio audio र रेकर्ड हाउस स्टुडियोको सहकार्यमा टिच फर नेपालले उत्पादन गरेको हो।
वसन्तको रानी वन कोइलीले गीत गाउँछ, शरदको आकाशमा जुन जब जगमगाउँछ, अन्नपूर्ण सगरमाथा खुसियाली छायो, रमाइलो दिन फेरि आज फर्किआयो। ए मेरो साथी, तिमी र हामी मिलिजुली पढौँ न। ए मेरो साथी,